हाई भनिदिनुहोस् त।
5 वर्ष। हेलो।
हेलो साथीहरू, नमस्कार and welcome back to another episode of PNV। So guys, अहिले चाहिँ बजिरहेको छ दिनको 4 कि 3। हामीसँग हुनुहुन्छ एकदमै हाम्रो पुरानो मित्र सबिन मोक्तान। धेरै पछि भेट भएको है, कति समयपछि, लगभग 2 वर्षपछि चाहिँ हाम्रो भेट भएको छ।
धेरै पछि। 2 3 4 वर्ष भयो।
हाम्रो एउटा यो ट्रेनिङले जुराएको 3-4 वर्ष पछाडि हामी 10 कक्षासम्म चाहिँ सँगै पढायो हो। यहाँ हुनुहुन्छ हाम्रो सबिन मोक्तान, हाई भनिदिनुहोस्।
75, 76, 77, 78, 79, 80, 81, 82, 5 वर्ष।
5 वर्ष भयो, हाई भनिदिनुहोस् त साथी।
5 वर्ष। हेलो।
ल, उहाँको पनि च्यानल चाहिँ छ है फेरि, के छ थाहा छैन, च्यानल छ।
तर के थाहा छैन।
1-1.5 वर्ष अगाडि राम्रै च्यानलमा मेहनत गरेका मान्छे हो, युट्युब सम्बन्धी पोख्त ज्ञान भएकै व्यक्तित्व हो। अब त्यति भएपछि भिडियो ल्याउनलाई पनि खासै डर भएन, त्यही भएर मैले भिडियोमा ल्याइदिएँ होइन त। यसलाई
मलाई उहाँले सिकाउनुहुन्छ चाहिँ भन्नु बिर्सेछ अलिकति, होइन है।
यो त यो भयो, यो त यसलाई त अब कति ल्याउनु भिडियोमा। अनि अर्को
तर भरे ओइ हाल्ने बेलामा भरे मेरो चाहिँ काटियो अरे क्या मैले भनेको चाहिँ।
काट्दिनँ म, हेर है पवन नेपाली भ्लग कुनै पनि काट्दिनँ।
ओइ
अनि अहिले चाहिँ हामी घर गइरहेको छौँ, ट्रेनिङ गर्न सकेर। यतिखेर क्याम्पस ड्रेसमा देख्न सक्नुहुन्छ, म चाहिँ क्याम्पस ड्रेसमा, यिनीहरू त फाल्टैमा छ। फेरि के भइरहेछ भने सिचुएसन, फेरि पानी परिरहेछ लास्टै। भगवान् प्लिज टेक my camera. फेरि आज अर्को प्लानिङहरू चाहिँ के छ भने हाम्रो बिहे खान जाने प्लानिङ छ साथी हो, बिहे खान जानुपर्ने छ आज, होइन दिपक भाइ?
अँ अँ।
फेरि पानी परेर अलिकति झ्याउ झ्याउ गइरहेछ, नहल्लाइकन हिँड्न, नहल्ला हिँड्न, त्यस्तो हुँदैन, अलिक स्टेबल बनाएर। पानी परेर हल्का झ्याउ झ्याउ गइरहेछ। I hope पानी परे पश्चात खुलेको मौसम भन्दा पनि घुमेको मौसम। पानी परेपछि अब यो मौसम त अलि सफै हुनुपर्ने होइन, तर हेर्नु यस्तो भएको छ। अब फेरि पानी पर्छ जस्तो लाग्दैछ, परोस्, ठिकै छ, जे हुन्छ राम्रो। ला आज पनि एकछिन छुट्यो है दिपक भाइ, छोडिदिउँ है, भोलि आएर खाउँला। अब ट्याक्क घर पुगेर ट्याक्क बिहा खानु गाह्रो, आएर सुत्ने, त्यही त हो नि होइन आज काम। फेरि भोलि यही दैनिक।
कहाँसम्म हिँड्नु?
हजुर के ट्रान्सफर गर्ने? मेघ गर्जनसहित पानी चाहिँ यता परिरहेको छ साथी हो। मेघ गर्जन भनेको आकाश गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेछ। यो पानी यता पनि सरिरहेछ भनेपछि फेरि अर्को चरणमा पनि पानी आउन सक्ने सम्भावना प्रबल छ। देख्न सक्नुहुन्छ यो भनेको लेखर्क गोगने साइडतिर चाहिँ पुरै पानी परिरहेछ होइन दिपक भाइ? हेर्नु त यो साइडतिर पानी परिरहेछ, मस्त पानी परिरहेछ। यता भनेको अघि परेर भर्खर खुलेको फेरि, तर यो बादलहरू चाहिँ यता खरिरहेछ। मौसम पूर्वानुमान महाशाखाको प्रमुख मौसमविद पवन नेउपानेले बताउनु भयो यो बादल यता सरिरहेछ, त्यही भएर यहाँ पानी परेर सक्छ।
पानी आयो तर दिपकको गर्लफ्रेन्ड आएन।
आकाश गडङ गुडुङ गरी पनि रहेछ। केटाहरूसँग हिँड्दा त रमाइलो बेग्लै हुन्छ साथी, हेर्नु म यहाँ छु। ल please subscribe my YouTube channel. Yes guys, फेरि पानी पर्न थाल्यो, फोनमा चार्ज 20% छ, अब लाइन आउँछ आउँदैन थाहा छैन। यो सिन चाहिँ you can see feel गर्न सक्नुहुन्छ तपाईँहरूले। यो मन्दिर बनाएको भ्लग छँदैछ, हामीले नै बनाएको, हाम्रो मेहनत पसिनाहरू एक एक पसिनाहरू छ है दिपक भाइ। यो मन्दिर
खुन एक एक थोपा जोडिएको छ, न पैसा दियो।
सानो घाटा लाग्दा होइन है, ठिक छ। अब बिहे खान जानु पर्छ हामी, खाना आउने साथी। ल हामी चाहिँ बिहे खान गइरहेको छौँ है साथी हो। अहिले यो दिपक भाइ र म यहाँ छ दिपक भाइ।
अनि मलाई बिर्स्यो।
ए यसलाई बिर्स्यो, हेर कस्तो ट्यापे भएको यो, हेर्नु है गाइस, हेर यसको अनुहारमा देखाउँछु तपाईँहरूलाई, नकुद्दा घुटुटु फेरि के देखा म ती बस्न, म तँलाई देखाउँछु। आइज सानो आइज, सानो आइज,
त्यसलाई मेरो हाल्नुपर्छ नि त। के भन्नु अब यस्तै हो नि।
के भन्नु अब यस्तै ल साथी हो है, ल लाग्यो। यस गाइस देख्न सक्नुहुन्छ भ्यू, यस्तो बवाल भ्यू छ।
ओ भ्यू, ओहो पन्ध्र एउटा फोटो
ओहो यार हेर्नु त तलबाट सर्र बादल निक्लिरहेको, यता यस्तो कालो, आम्मामा यस्तो दामी भ्यू त मैले अहिलेसम्म देखेको थिइनँ साथीहरू, यस्तो दामी आम्मामा केटा। ओ यहाँ चाहिँ फोटो खिच्न यहाँ
के भएर केटा?
यता हान्न के छ किन आइज।
कसलाई मासु सकेला छिटो जानु। आजको न्यू भिडियोमा दिपक दाई हुनुहुन्छ। दिमाग दाई हुनुहुन्छ।
यस गाइस हेर्नु त कस्तो सिन आएको, यस्तो दामी है। कहिलेकाहीँ यस्तो दामी कुहिरो थियो, हर्र कुहिरो हरायो। के छ एक्सपिरियन्स, कस्तो छ बिहा?
राम्रो छ नि।
राम्रो छ? खाएर आएको, बिहा खाएर आएको? ल खा खा, हामी पनि खा।
एक्सपिरियन्स लिन।
हामी पनि खाना खाएको ल।
पुरा लिन।
गफ गरेको होइन गाइज, हाम्रो गाउँ पनि स्वर्गको त्यो छ नि एउटा के डाँडा, स्वर्गमा एउटा डाँडा भनेको थियो क्या मरेको मान्छेहरू अस्ति मलाई सपनामा, हो त्यो डाँडाभन्दा खतरा छ होइन है। हेर न कस्तो दामी भ्यू आएको। आहा, हाम्रो गाउँ पनि गाइज गफ गरेको होइन, स्वर्गको त्यो के डाँडा
दिपाके भन्दा तँलाई होइन,
तैतुरेली खण्डन डाँडा के भन्दै क्या मरेका मान्छेहरूले पितृहरूले आएर मलाई अस्ति भनेको थियो, त्योभन्दा खतरा छ।
दिपाके तँलाई होइन एउटा चान्स दियो अरे के कसैले त्यो
आइज केटा छिटो कइट हेर्नु त।
एउटा देश घुम्न जा भन्यो भने कुन देश?
बिहे दियो भाइ, ल एउटा फोटो पनि खतरा आउँछ है।
त्यो चाहिँ तेरो भान्सा।
यता खिच त, फोटो खिच्न यता टक्क दामी आउँछ। सो गाइज हामी चाहिँ बिहे खाएर यतिर आइरहेको छौँ। यहाँ चाहिँ तल्लो गाउँको चोक हो। यहाँ चाहिँ डोजरले ढुङ्गा फुटाइरहेको छ। यो बाटो पिच हुँदैछ यहाँबाट 1 किलोमिटर। हेर्नु त कस्तो दामी छ।
बाटै देख्न दिँदैन के।
यहाँनिर पिलिक पिलिक बत्ती चाहिँ अब डोजरले ढुङ्गा फुटाइरहेको, बुझ्नेहरूले बुझिहाल्छ नि। त्यहाँदेखि तलतिर हाम्रो यो तल्लो गाउँको मसिनो बेसी फुटबल ग्राउन्डदेखि चाहिँ 1 किलोमिटर चाहिँ रोड पिच हुँदैछ यही वर्षमा। अहिले अब सुरु हुन आँटेको होला होइन। त्यो सन्दर्भमा चाहिँ अब ढुङ्गा फुटाउने कामहरू भइरहेको छ, धमाधम देख्न सक्नुहुन्छ यहाँ। अब
हाम्रो गाउँलेहरूले दिएको भए नि बाटो पिच हुन्थ्यो भन्नु।
हुन्थ्यो, अब दिएन नि ठिकै छ। अब यो पनि 10 वर्ष भएपछि त पिच भइ नै हाल्छ। सो गाइज अब यस्तै हो विकास क्रम भन्ने कुरा अब चलिरहन्छ। विकास भनेको चलिरहन्छ, यो जीवन त चल्ने प्रक्रिया हो मलाई लाग्छ। अब हामी बिहे खाएर घर जाँदैछौँ। बिहे खाइयो तर अनि यतातिर गइयो क्या एकछिन चोक हेर्न, तर मैले भ्लग बनाउनै बिर्सेछु। ठिक छ, यस्तै हो। ल जाउँ अब। Good morning guys, this is the next day. So guys अहिले चाहिँ म क्याम्पसबाट घर फर्किरहेको छु। यस्तै you can see this is the view. घर फर्किरहेको छु अहिले यो कोलारको बाटोबाट। अब यहाँ चाहिँ गाडीहरू धुन आएको देख्न सक्नुहुन्छ त्यहाँनिर। अब एकैचोटि घर पुगेर भेटेर इन्ड गर्नुपर्छ भिडियो, भरे 5 बजे अपलोड गर्ने भिडियो। मौसम यस्तो छ, पानी पर्सै जस्तो छ। अब फाइनली म चाहिँ घर आइसकेको अवस्था छ। आएर पनि यो पानी पर्ला पर्ला जस्तो भएको हुनाले गर्दा चाहिँ ब्याट बनाउँछ, गहुँ काटेको गहुँहरू छ होइन, कामै काम छ साथी। यस्तो अब त कामै काम एक राउन्ड त भइसक्यो नि त, त्यही भएर यो पनि पाउलिन थालेछ बडा। अब यो मङ्सिर पुसतिर हो नि त कहाँ झार्ने, त्यतिखेरदेखि अब यो पानी पऱ्यो, पानी परेपछि पात पात निक्लिहाल्यो हेर्नु है। यो मेरो फेसबुकमा प्रोफाइल पिक्चर पनि छ जस्तो लाग्छ यो, फेरि यस्तै सुक्खा भएको बेलाको खिचेर राखेको थिएँ उहिले, यही फेरि अहिले होइन। या साथी अब कोपी देख्न सक्नुहुन्छ, तर यो सबै किराले खाइरहेको छ, त्यसमा स्प्रे हान्नु पर्ने छ। काँक्रा फलिरहन् लटरम्म यस्तो। यसैको साथमा आजको भिडियोलाई इन्ड गर्न चाहन्छु। भरे अपलोड गरिहाल्नु पर्ने 7-5 बजे। यहाँ देख्न सक्नुहुन्छ धानको बिउ उम्रिसक्यो, त्यहाँ पर पनि उम्रियो, यहाँ हाम्रो बनाइसकेको छैन, अब त्यो बनाएर त्यहाँ पनि उम्रिन्छ। अब यहाँ अब रोपाइँहरू भइहाल्छ, अब एक महिनाभित्रमा त रोपाइँ भइहाल्छ। अहिले वैशाख भनेको कति गते? आज 22 गते, वैशाख 22, 23 गते होला। अनि एक महिनामा अब यहाँ रोपाइँ भइहाल्छ। जेठ 23, असार 23मा त लगभग सकिन्छ अब थप। अब 2 महिनाभित्रमा यता सबै रोपाइँ सकिन्छ। के कस्तो लाग्यो आज भिडियो कति दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। खोर्सानीहरू यस्तो भइरहेछ। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन। त्यति भन्दै आज भिडियो चाहन्छु। Thank you watching.